नमस्कार, छत्रछाया विशेष टप 10 न्युजमा यहाँहरूलाई स्वागत छ। म गणेश नेउपाने। कांग्रेसको वनभोज कार्यक्रम, नेतालाई मटन सर्वसाधारणलाई चिकन, हेलिकप्टर उडाउँदै सरकारी गाडी गुडाउँदै मन्त्रीहरू पनि भोजमा, सरकारी गाडी दुरुपयोगको आरोप, विवादित बन्यो सही वनभोज कार्यक्रम। बागमतीका मुख्यमन्त्री भन्छन् वनभोज खान हेलिकप्टर चढेको पैसा आफै तिर्छु। रवि लामिछानेको पार्टीमा जान तयार भएका वासुदेव घिमिरे विष्णु पौडेलसँग 5 घण्टा छलफलपछि एमालेमै बस्ने। रासोपा नेत्री रन्जु दर्शनामाथि साइबर बुलिङ, सुत्केरीको बहानामा सांसद बन्न खोजेको आरोप। गगन थापाले संविधानको व्यवस्था अनुसार समानुपातिक सूची चयन हुन नसकेको बताए, कांग्रेस फुटाउँदै देउवा तनावमा। रासोपाले दलित कोटाको 1 नम्बरको नाम काटेका विजय जैरू भन्छन् मलाई एक पटक पनि सोध्न उपयुक्त ठानेनन्। प्रधानमन्त्रीले भ्रष्टाचारीलाई कारवाही गर्न सक्दिन भन्नुभयो भन्छन् दुर्गा प्रसाई। नेकपा र माओवादी फेरि नजिकिए, आगामी निर्वाचनमा एकताका लागि छलफल सुरु। कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी विभाजन नहोस् भन्ने चाहेको बताए। सर्वोच्च अदालतले दलहरूले पेश गरेको समानुपातिक बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेट्न निर्वाचन आयोगका नाममा आदेश जारी गर्यो।